हेलो नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट ब्लग है त। अब ब्लग बनाउने सोच बनाएको छु कि यसो फ्री टाइम भएको बेला एकदम बोर भइरहेको हुन्छु नि त, कुनै कुनै बेला बोर भइरहेको बेला यसो ब्लग पनि बनाइदिउँ भन्ने मतलब एउटा थिङ्किङ आउँछ कि। अनि त्यही ब्लग बनाउनलाई पनि म अलिकति आफ्नो टाइम निकाल्छु कि भन्ने जस्तो मलाई लाग्छ क्या। किनभने यो डक्टर्स लाइफ भनेको एकदम बिजी लाइफ हो क्या। यो लाइफमा आफ्नो बारेमा, आफ्नो पर्सनल लाइफको बारेमा टाइम निकाल्न एकदम गाह्रो हुन्छ। आज म ब्लाइन्ड डेटका केही कन्टेस्टेन्टहरूसँग भेट्न जाँदैछु। धेरै नै खुसी लागिरहेको छ, किनभने हामी पहिला पनि भेट्ने प्लान बनाएको थियौँ तर भेट्न सकेको थिएन। किनभने मलाई त एउटा सबभन्दा मेन प्रब्लम भनेको टाइम म्यानेज गर्न एकदम गाह्रो हुन्छ। किनभने अब साथीभाइलाई भेट्न जाँदाखेरि अलिकति म्याक्सिमम् टाइम निकालेरै जानुपर्छ, किनभने त्यहाँ गइसकेपछि टाइम बितेको थाहै पाउँदैन क्या। सो आज पनि मेरो ड्युटी छ, 3 बजीदेखि नाइट ड्युटी छ। आज के प्लान गरेका छौँ भनेपछि एकछिनको लागि भए नि 10 मिनट, 15 मिनट या आधी घन्टा, 1 घन्टा जति हुन्छ म टाइम निकाल्छु र सबैजनासँग भेट्छु। खुसी पनि लाग्छ मलाई, सबैजनासँग खुसी पनि लाग्छ, किनभने लाइफको केही पार्ट, केही समय सबैजनासँग सँगै बिताएको छु नि त। त्यही भएर खुसी पनि लाग्छ, याद पनि आउँछ। सो आज सबैजनासँग भेट्छु र के कस्तो छ बुझ्छु, रमाइलो कुराकानीहरू गर्छु। डक्टर्स लाइफ भनेको एकदम बिजी लाइफ हो, टाइम मिलाउनै गाह्रो हुन्छ यसमा। बट अल्सो ठिकै छ, केही छैन। आज म जसरी नै टाइम निकालेर गइरहेको छु भेट्न। 12 बजेको टाइम दिएको छु र मेरो ड्युटी 3 बजे छ भनेपछि 2 or 2.5 hours म सबैजनासँगै हुन्छु। गेट टुगेदर त भन्न मिल्दैन, किनभने it's for a short time होइन, एकदम सानो टाइमको लागि मात्रै गइरहेको छु। एउटा मानौँ न एउटा कफी सकिन्छ होला, एउटा कफी सकिन्छ होला। सो के कस्तो छ केटाहरूको, के कस्तो टाइम कसरी बितिरहेछ, के हुँदैछ भन्ने कुरा पनि बुझ्न मन लागिरहेको थियो। सो आज म गइरहेको छु र यो मेरो फर्स्ट ब्लग हो। यो ब्लगमा मैले केही नजानेर त्यस्तो मिस्टेक त धेरै हुन्छ, because I am not experience होइन। यो ब्लगिङ बनाउनमा म एक्सपिरियन्स त भएको छैन, भर्खर बिस्तारै बिस्तारै गर्दैछु, सिकिरहेको छु। आफ्नो लाइफको बारेमा एक्सप्लोर गर्न मलाई धेरै मन लाग्छ र म चाहन्छु म आफ्नो लाइफको बारेमा म के गर्दैछु, कहाँ जाँदैछु, यो सब देखाउन पब्लिकमा भन्न पनि मलाई धेरै मन लाग्छ, खुसी लाग्छ। ताकि म खुसी छु, म खुसी भएर कुनै ठाउँमा गइरहेको छु भनेपछि पब्लिकले पनि, मेरो फ्यामिलीले पनि हेरेर खुसी होउन् होइन, त्यस्तो मलाई लाग्छ। त्यही भएर म ब्लग पनि बनाउँछु, बिस्तारै सानो सानो ब्लग बनाउँछु बिस्तारै, अनि सिक्दै जान्छु। हुन त पर्फेक्ट कोही पनि हुँदैन दुनियाँमा। अब हामी त्यहाँ अब शङ्खमूल पार्कमा गएर भेटेर अनि कुराकानी गरौँला है त। सो गाइज, अब म पुगिसकेको छु होइन। अब सबैजनासँग भेटघाट हुँदैछ, सबैजना बसिरहेछ है। यहाँ हाम्रो दिप्लव ब्रो, हाम्रो रामजी हुनुहुन्छ। अनि उता चाहिँ हाम्रो हर्लिन र गुरुजी एकदम लभ जोडी एकदम बसेर मजाले रोमान्टिक गफहरू गर्दैछ है। अब एकछिन हामी बस्छौँ यहाँनिर, कुराकानी गर्छौँ, अनि त्यसपछि खाजासाजा खान्छौँ। अनि फेरि एज you know that होइन, 3 बजे मेरो ड्युटी छ, मलाई जानै पर्छ होइन ड्युटी। सो अब फेरि म एकछिनपछि तपाईँहरूसँग कुरा गर्छु, पहिला सबैजनासँग कुरा गर्छु, अनि त्यसपछि हाम्रो हर्लिनजी, हाम्रो हर्लिन।
भिडियो बनाएकै नाटक हेर्न। Hi guys.
Hello Harlin.
नमस्ते, हाई।
हेलो गुरुजी।
गुरु।
गुरु ब्रो, के छ यार यता?
यसको छैन कि।
ओके, सो हामी अब एकछिन कुरा गर्छौँ, एकछिन कुरा गरेर अनि त्यसपछि खाजा खान जान्छौँ, अनि खाजा खाएर अनि त्यसपछि फेरि तपाईँहरूसँग कनेक्ट हुन्छौँ है। तबसम्म हेर्दै गर्नु होला, के के हुन्छ हेर्दै जाऊँ। रमाइलो, एकदम रमाइलो गर्छौँ हामीहरू यहाँ, किनभने आफ्टर लङ टाइम हामी भेटेका छौँ है। सो अब विप्लवजीले पनि भिडियो बनाइराख्नु भएको छ, म पनि बनाइरहेको छु। सोचिरहेको छु दुवैजना कन्भर्सेसन गरेर यही एकैचोटि दुवैजना खिचिहालौँ आफ्नो ब्लग है। सो आफ्टर लङ टाइम कस्तो लागिरहेछ भेट गरेर मसँग?
एकदम खुसी नि अब, किनभने अरू उनीहरूसँग त हामी उनीहरूसँग त प्रायः हामी होइन अस्ति पनि भेटभाट भइरहेको थियो, तपाईँसँग त हुन पाएको थिएन।
ओ my God,
अब तपाईँको आफ्नो टाइम निकालेर तपाईँले जे होस् अब होइन गाह्रो छ नि त तपाईँको टाइम म्यानेज गर्नलाई।
एकदम गाह्रो छ।
अनि अब जे होस् आज टाइम दिनुभयो, आज निकै पछि तपाईँसँग त धेरै पछि भेट भएको, उनीहरूसँग त अस्ति पनि एकचोटि हामी त्यहाँ गेट टुगेदर राख्दाखेरि अब होइन भेटेको थियौँ, तपाईँलाई चाहिँ निकै पछि भेट्यो, जे होस् होइन खुसी लागिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ भन्नु न?
मलाई यस्तो छ, टाइम म्यानेज गर्न यस्तो गाह्रो हुन्छ होइन। लास्ट टाइम पनि म आउन खोजिरहेको थिएँ तर आउन पाएन, किनभने यो डक्टर्स लाइफमा यस्तो हुन्छ कि टाइम म्यानेज यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, आफ्नो पर्सनल लाइफको लागि पनि टाइम दिन गाह्रो भइरहेको हुन्छ है। अनि त्यसमा अब अलिकति टाइम निकालेर साथीभाइसँग भेट्न जाउँ भन्ने हिसाबले धेरै नै मेहनत गर्नुपर्छ कि टाइम म्यानेज गर्नलाई। बट ठिक छ, केही छैन, तर टाइम निकालेर भेट्न आएँ सबैजनासँग, खुसी लागिरहेछ। दिप्लव ब्रोसँग पनि भेटेर एकदम खुसी लागिरहेछ, किनभने आफ्टर लङ टाइम धेरै भइसक्यो दिप्लव ब्रोसँग भेटेको, किनभने लास्ट सुटमै हामी भेटेका थियौँ।
अनि खुसी लागिरहेछ गाइज,
ठिकै छ, मान्छे एकदम कुल हुनुहुन्छ उहाँ पनि होइन।
एउटा फ्यामिली मेम्बर जस्तो
एकदम, we are a family member
भइसकेपछि अब हाम्रो लङ टाइम पछि हाम्रो जे पनि कतिवटा मुभमेन्टहरू छ नि होइन, यो मुभमेन्टहरू चाहिँ पछि मेमोरी बस्यो नि त, बस्छ। अब जति हाम्रो भन्छ नि अब मुभमेन्ट्स होइन के अरे मुभमेन्ट्स are created होइन फर मेमोरिज भन्छ नि त। हामीले जति मुभमेन्ट अहिले बनाउँछौँ त्यही याद पछि लिने हो नि त होइन। त याद हामीलाई त सबैजनालाई याद त राम्रै चाहिन्छ भनेदेखि त हामीले अहिले राम्रै मुभमेन्ट होइन गर्ने हो नि त।
एकदम। अनि मलाई के भन्छ भनेपछि यो कुराहरूलाई क्याप्चर गर्नलाई म ब्लगिङ स्टार्ट गरेँ हो गाइस, किनभने अब यस्तो यस्तो मोमेन्टहरू क्याप्चर गरेर राख्यो भने पछितिर हेर्दाखेरि पनि आफूलाई पनि रमाइलो लाग्छ नि त होइन, धेरै राम्रो। सो दिप्लव ब्रो, अनि के छ त मुस्कानको खबर अहिलेसम्म?
मुस्कान त अब आजकल टिकटकतिर भाइरल होइन, भाइरल हुनुहुन्छ उहाँ चाहिँ।
सो फोन पनि आइसक्यो हस्पिटलबाट है, म एकछिनपछि रिसिभ गर्छु फोन। अनि म दिप्लव ब्रोसँग के सोधिरहेको थिएँ भनेपछि मुस्कानजीको के छ खबर, भेटघाट हुन्छ कि के छ, कस्तो छ?
अब मुस्कान त खै आजकल खै टिकटकमा अलि भाइरल छिन् के अरे होइन, अब टिकटकमा यस्तो भाइरल छिन् आजकल एकदम, अब ऊ त अब सेलिब्रेटी भइगयो नि होइन।
हो
अब त्यही भएर चाहिँ नि खै अब सायद त्यही भएर आज पनि ऊ बिजी होला होइन।
तर मलाई
डाँडातिर अस्ति नै खै डाँडातिरै कहाँनिर डाँडा साँडा यताउति चाहिँ उसलाई मनपर्ने ठाउँ रहेछ होइन, मन पर्दो रहेछ।
तर मलाई खुसी लाग्छ होइन तपाईँहरूको कपाल देखेर, तपाईँहरू एकदम अगाडिसम्म फ्युचरसम्म सातौँ जन्मसम्म साथ रहोस् तपाईँहरूको, राम्रो देखिन्छ कपाल है। अनि धेरै मनपर्छ तपाईँहरूको कपाल, मलाई पनि पब्लिकलाई पनि धेरै मनपर्छ होला है त्यो कपाल। अब
तर यस्तो हो नि त डाक्टर साहब, तपाईँको पनि होइन, तपाईँको चाहिँ नि मलाई एकदमै दुःख लाग्यो क्या, किनभने अब तपाईँ पनि जे होस् यहाँनिर पछि गएर हार जितको कुरा होइन क्या, यहाँ भनेको मायाले जित्छ कि हार्छ भन्ने कुरा हो नि त होइन। जे पनि तपाईँ पनि हामी सँगै भएको भएदेखि अझै हामी लङ टाइमसम्म हामी चाहिँ होइन जान पाएको भएदेखि त्यो चाहिँ हाम्रो मनमा, मेरो मनमा चाहिँ थियो पहिलेदेखि होइन। अब तर अब के भन्नु दुर्भाग्यवश होइन त्यो हुन सकेन होइन, त्यसको लागि मलाई पनि अलिक दुःख लाग्छ। तर जे भए पनि होइन हामी छौँ नि त अहिले त, हामी सँगै छौँ नि त, भेटघाट छ नि होइन।
एकदम एकदम we are connected, एकदम टोटली कनेक्टेड।
र तपाईँले पनि सपोर्ट गर्नुभएको
तर थाहा छ यो ब्लग बनाउनलाई यो हातमा समात्दा समात्दा हात पनि दुख्दो रहेछ यार, गाह्रो छ ब्लग बनाउन।
यत्तिकै झर्ने होइन नि त, डलर
ठिकै छ, केही छैन होइन। डलर कार्ड डलर भन्दा पनि त मलाई के लाग्छ भनेपछि आफूले केही कुराहरू जुन एक्सप्लोर गरेर पब्लिकको समक्ष राख्नु र आफ्नो एउटा मेमोरीको लागि क्याप्चर गर्नु भन्ने कुरा नै मलाई सबभन्दा बेस्ट लाग्छ होइन।
तर यस्तो हामीलाई जे होस् होइन, अब यो हामीले टाइम केही चिजलाई दिइरहेछौँ भनेदेखि त्यो चिजले पनि हामीलाई पछि गएर राम्रो दिइरहेछ भने किन नगर्ने होइन, किन नगर्ने
तर गाह्रो छ
यो मोबाइल बिना हाम्रो लाइफ कस्तो होला
होइन, हाम्रो मुभमेन्ट हेर्नु गाइस यो युट्युबमा होइन सधैँ भएर रहन्छ क्या,
एकदम एकदम सधैँभरि रहन्छ।
यस्तो कुरा गऱ्यौँ होइन, मजाक कहिलेकाहीँ मजाकमा बोलिदिन्छ केही होइन, कहिलेकाहीँ के, हामी त राम्रो बोन्डिङ भएको सबैजना होइन। अब यहाँ नहुनु भएकोहरूमा को लागि चाहिँ मलाई अलिकति स्याड छु, किनभने सबैजना भेटेको भएदेखि अझै रमाइलो तर ठिकै छ, केही छैन।
रमाइलो हुन्थ्यो हो। तर एक दिन अब एउटा टाइम मिलाएर होइन गेट टुगेदरको लागि म प्रिपेयर हुन्छु र टाइम म्यानेज गर्छु, टाइम निकालेर कुनै दिन एउटा बेलुका टाइममा होइन एउटा राम्रो ठाउँमा म सबैजनालाई इन्भाइट गर्छु र त्यो ठाउँमा हामी एकदम मजाले इन्जोय गर्नुपर्छ भनेर म अब दिप्लव ब्रोलाई thanks for coming, thanks for meeting भन्न चाहन्छु है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ
अब गुरुजीसँग पनि कुरा गर्नु छ, रामजीसँग पनि कुरा गर्नु छ, हाम्रो ब्युटी क्विन हर्लिनसँग पनि कुरा गर्नु छ। स्वेच्छाजी आइराख्नु
ब्युटी भएर क्युटी भएर हामी हर्लिक्स भएर हामी हर्लिक्स भएर
ऊ हाम्रो उतातिर अब स्वेच्छाजी आइराख्नु भएको छ। एकदम म स्वेच्छाजीलाई पुरा क्याप्चर गरिरहेको छु, अलिअलि थोरै देखिरहेको छ, आउँदैछ है।
आइसक्यो। ल अर्को ल
एकदम टप मोडल हुनुहुन्छ उहाँ, तर she is a brave girl है, she is a brave girl है।
guys, अब हेर यहाँ नेक्स्ट लेभल हाम्रो top model एन्ट्री हुँदैछ।
एकदम आफूले जति सक्दो मेहनत गरिराख्नु भएको छ र म चाहन्छु सबजनाले उहाँलाई सपोर्ट गर्नुहोला। ओ हाम्रो टप मोडल आइसक्नु भएको छ।